अब नयाँ च्यानल खोलेर पनि अब के गर्नु रहेन, त्यत्रो मेरो अब 4K subscriber भएको, अब सब्सक्राइब भएको होइन, त्यो माया लाग्छ नि त। अनि अब खै के गर्नु के गर्नु, यता न उताको भइरहेको छु। अब चाहिँ अब भिडियो हाल्नु लागि चाहिँ अब नयाँ इमेल बनाएर भिडियो हाल्दै गर्छु कि त्यो रिकभर नभइजेल अब कि के गर्नु कि अब वेट चाहिँ गर्छु होला समथिङ। आज चाहिँ मैले एउटा फोन किनिसकेँ फेरि सेम टु सेम होइन, पहिलाको पोको X3 pro नै हराएको, अनि अहिले पनि फेरि पोको X3 नै किनेको छु 18,000मा। अनि तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो पहिलाको फोनमा हरायो, अब जुन मेरो टिकटकहरू जिमेलहरू सबै रिकभर भयो होइन, फेसबुक आइडी त त्यसै भइहाल्छ। अनि मेन मेरो समस्या चाहिँ के भयो भने युट्युबको इमेल जुन छ नि मेरो त्यो राइडर अर्न भएको, त्यो इमेल चाहिँ मेरो रिकभरै भएन क्या। सो अनि मेरो चाहिँ कस्तो प्रब्लम आयो भन्दाखेरि नम्बरबाट रिकभर हुने जति भइसकिसक्यो, अनि अर्को स्टेप आएको, अर्को स्टेपमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको जुन मेरो जुन इमेल छ नि अहिले युट्युबको इमेल, त्यो इमेल चाहिँ अलरेडी अर्को फोनमा लगइन हुनु पऱ्यो। त्यो फोनमा लगइन भइसकेपछि मेरो फोनमा अब नयाँ फोनमा हाल्नुको लागि चाहिँ फेरि त्यही इमेलमा कोड जान्छ अरे क्या, त्यो सेम टु सेम त्यहीँ कोड जान्छ, त्यो कोड हालेपछि मात्रै मेरो लगइन हुने भयो। अब त्यसमा छैन, अब अर्को फोन हराइसक्यो, अब अर्को फोनमा अब कहाँ कसैले भेटेर दिने कुरा पनि भएन, अहिलेसम्म यत्रो भइसक्यो, वेट गरिरहेको छु, कसैले म्यासेज पनि आएन, कसैको केही पनि आएको छैन, त्यही भएर अलिक तनाव भइरहेछ होइन। अनि यस बारेमा चाहिँ कसलाई यसो जानकारी छ भने प्लिज कमेन्ट गर्नु, म्यासेज गरेर यसो हेल्प गर्नु पऱ्यो। अनि अब म चाहिँ अब कन्टिन्यू भ्लग हाल्नु भनेको भएन, अब के गर्नु गर्नु अलिक तनावमा छु। नयाँ जिमेल बनाएर फेरि नयाँ च्यानल खोल्नुपर्छ कि त्यही नामकै भनेर सोचिरहेको छु। अब के कसो गर्नुपर्ने अब अलिकति कन्फ्युज भइरहेको छु क्या। अनि त्यही हो क्या, अब मान्छेले भन्छ नम्बरबाट रिकभर गर, नम्बरबाट हुन्छ भन्छ, तर नम्बरबाट हुँदै हुँदैन क्या। तपाईँको नम्बरबाट रिकभर गरेपछि कोड आउँछ, त्यो कोड हालेपछि फेरि अर्को प्रोसेस आउँछ क्या। अर्को प्रोसेसमा चाहिँ के भन्छ भन्दाखेरि सेम टु सेम क्या, जुन अब जस तपाईँको मेरो एउटा इमेल, त्यो इमेल के छ भन्दा अरुण भाइ भाइ ड्यास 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 भयो नि त, त्यो कोड त्यसमै जान्छ, त्यही इमेलमा जान्छ क्या। अब अरू कुनै छैन, रिकभर गर्ने चान्सै छैन। अब त्यो इमेल लगइनै छैन क्या, त्यो लगइन नभएपछि त त्यो त अब प्रब्लम भइहाल्यो नि त होइन। अनि युट्युबमा कति हेरेँ, कति गर्नु ट्राई गरेँ, केही गर्दा भएन। र मैले चाहिँ यो यसो अब टिकटकतिर फेसबुकतिर कसैलाई थाहा छ भने चाहिँ अब मलाई यसो म्यासेज गरिदिनु, हेल्प गर्नुहुन्छ कि भनेर चाहिँ मैले यो मेन भिडियो बनाउनुको रिजन यो हो। अनि अर्को कुरा अब म फेरि नयाँ च्यानल क्रिएट गर्न पनि सक्छु है, किनकि अब त्यो च्यानल त छँदैछ, मुटुमा छ होइन। अनि किनकि अर्को च्यानल पनि खोल्न सक्छु। अब कसैले चाहिँ यो बारेमा थाहा छ भने चाहिँ प्लिज हेल्प गर्नु पऱ्यो है, त्यही नै हो आज विशेष यही नै हो। अब भिडियो कति धेरै भिडियो छ हाल्न पाएको छैन है, एकदम तनाव भइरहेछ। अनि त्यही नै हो, अब कसैलाई थाहा छ भने, कसैलाई त्यसको इमेलको बारेमा कसैलाई जानकारी छ भने हेल्प गर्नु होला। प्लस तपाईँको अनि त्यो मेरो फोन कसले भेटिदिनु भएको छ प्लिज, त्यो फोन यस्तो इम्पोर्टेन्ट भयो कि मेरो लागि, तपाईँले चाहिँ त्यो फोन भेट्नुभयो भने मलाई सम्पर्क गरिदिनु होला है। तपाईँलाई बरु कति दाम भन्नुहुन्छ त्यही फोन अनुसारको नयाँको प्राइस दिउँला है। मेरो यस्तो समस्या भएको छ, जुन युट्युबको मेरो जर्नी छ नि त्यो नै मेरो त्यो फोन बिना नहोला जस्तो भइसकेको छ क्या। अनि त्यही भएर त्यो इमेलको बारेमा कसैलाई केही राम्रोसँग नलेज छ भने मलाई इन्फर्म गरिदिनु होला प्लिज, त्यही हो। अनि अर्को कुरा चाहिँ त्यही भन्न चाहन्छु। अनि यति नभन्दै म चाहिँ अब गएँ, अब के गर्छु, अब म आज न त नयाँ इमेल क्रिएट गर्न पनि सक्छु, के गर्छु अब तपाईँहरूले कमेन्ट गर्नु होला। सायद अब पहिलाको त्यो पुरानो आइडी भनेको त पुरानो आइडी भइहाल्यो, अब नयाँ च्यानल खोल्नु पर्ला जस्तो छ। किन अब नयाँ च्यानल खोलेर पनि अब के गर्नु रहेन, त्यत्रो मेरो अब 4K subscriber भएको, अब सब्सक्राइब भएको होइन, त्यो माया लाग्छ नि त। अनि अब खै के गर्नु के गर्नु, यता न उताको भइरहेको छु। अब चाहिँ अब भिडियो हाल्नु लागि चाहिँ अब नयाँ इमेल बनाएर भिडियो हाल्दै गर्छु कि त्यो रिकभर नभइजेल अब कि के गर्नु कि अब वेट चाहिँ गर्छु होला समथिङ, 4-5 दिन वेट गर्छु, भयो भने भयो, भएन भने चाहिँ नयाँ आइडी बनाएर त्यही नामकै, नयाँ इमेल बनाएर त्यही नामकै बनाएर खोल्छु। अब के गर्नु र नभएपछि त अब गर्नु पऱ्यो नि त होइन। अनि जति पनि जसलाई पनि त्यो इमेलको नलेज चाहिँ छ भने मलाई कमेन्ट गरेर मलाई म्यासेज गर्नु ल, त्यही नै हो। ल आजको लागि यति नै,